धनगढीमा आज रासपाको परिवर्तन उद्घोष सभा। रवि र बालेन उपस्थित हुँदा ओहिरियो जनसागर। घण्टीका मतदाता उत्साहित, हामी आयौं भन्दै रवि र बालेनले जनतालाई गरे उत्साहजनक सम्बोधन। रासपाको घण्टीले दियो क्लिन स्वीपको संकेत। सभापति लामिछानेको 21 फागुनमा पूर्ण जितको दावी। विश्वासपात्र दीपक बोहरालाई कञ्चनपुरमा भोट माग्न पुगे रवि, जनता उत्साहित। पातलो स कि मोटो स, सामाजिक सञ्जालमा बालेनलाई प्रश्न। रासपाका चर्चित नेता बालेन शाहको नागरिकता विवादले सामाजिक सञ्जालमा प्रश्न गर्दै जनताले सोध्दै प्रारम्भको नागरिकतामा शाह र प्रतिलिपि शाहबीच फरक पारेर किर्ते किन गरेको? जिल्ला प्रशासनले भन्यो हालसम्म कुनै उजुरी दर्ता भएको छैन। वीरगञ्जमा दुर्गा प्रसाई समर्थक प्रदर्शन, दर्जनौं पक्राउ, गिरफ्तार गरिएका अभियन्तालाई तुरन्त रिहाई गर्न माग, अन्यथा कडा आन्दोलन गर्ने चेतावनी। अराजक मच्चाएको भन्दै धमाधम पक्राउ गर्दै प्रहरी। प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो लोसार विविध कार्यक्रम आयोजना गरी देशभर आज भव्यताका साथ मनाइँदै। नयाँ वर्षका रूपमा शेर्पा समुदायले 2147औं ग्याल्पो लोसारको स्वागत गर्दै। झापा 5मा ओलीको 42 बुँदे चुनावी प्रतिबद्धता पत्र सार्वजनिक। एमाले नै देशको पहिलो शक्ति बन्छ, पपुलिजम र स्टन्टबाजीले देश चल्दैन, रवि र बालेन लक्षित ओलीको कडा प्रहार। सामाजिक सञ्जालको एल्गोरिदमले भोट हाल्दैन। बदलिएको काङ्ग्रेसको गगन मन्त्र इतिहासको मात्र बखान होइन, अब नयाँ एजेन्डा सहित जनताको घर दैलोमा जानुहोस्, सभापति थापाको भनाई। अब व्याख्या गरेर समय खेर नफालौं, मतदातालाई मात्र चारवटा मुख्य कुरा स्पष्ट पारौं। नेपाली काङ्ग्रेसको प्रतिज्ञा पत्र सर्वसम्मत पारित, सभापति थापाको अनुमोदन आजै जनकपुरबाट सार्वजनिक गरिँदै। निर्वाचन बिथोल्ने गतिविधिमा संलग्न रहेको आरोपमा नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला कञ्चन गिरफ्तार। सरकारले निर्वाचनका नाममा निरङ्कुशता र फाँसीवादी शैलीको नग्न प्रदर्शन गरेको नेकपा बहुमतको आरोप। दुर्गा प्रसाई समूहका एसपी शाह पक्राउ, सर्वोच्चमा बन्दी, प्रत्यक्षीकरण रिट दर्ता। हिंसा भड्काएको आरोपमा शाह नियन्त्रणमा, प्रसाईको मुद्दामा फागुन 8 गते सुनवाई हुने। रुकुम पूर्वबाट प्रचण्डको दावी, आगामी निर्वाचन तीन प्रवृत्तिबीचको जनमत संग्रह हो। जेनजी युवाको हत्या देश जलाउने शक्ति र राष्ट्रवाद बीचको टक्कर भएको दावी। टिप्पर ठक्करबाट स्कुटर चालकको मृत्यु, बनेपा आज तनावग्रस्त, टिप्परमा आगजनी। देशभर रासपाको लहर चलिरहँदा मधेसमा ठूलो धक्का, संस्थापक सभापति ममता शर्माद्वारा पार्टी परित्याग, नेतृत्वमाथि आर्थिक अनियमितताको गम्भीर आरोप। अन्तर्राष्ट्रिय खबरतर्फ टर्किस एयरको जहाज अवतरण गर्नै लाग्दा ओभरसुट, काठमाडौँबाट ढाका डाइभर्ट, प्राविधिक समस्याका कारण अवतरणमा कठिनाई, जहाज बङ्गलादेशको ढाकामा सुरक्षित। इरान अमेरिका परमाणु वार्ता, मार्गदर्शक सिद्धान्तमा ऐतिहासिक सहमति, ट्रम्पको चेतावनी, सम्झौता नभए सैन्य परिणाम भोग्नु पर्ला, इरानद्वारा प्रतिवाद। मोदी म्याक्रो ऐतिहासिक समझदारी, भारत र फ्रान्सबीच विशेष ग्लोबल रणनीतिक साझेदारी घोषणा। 114 राफेल जेट र स्कर्पिन पनडुब्बी सहित 3.25 लाख करोडको मेगा डिलले थर्कियो छिमेकी। मेक इन इन्डिया अन्तर्गत अब भारतमै बन्नेछन् अत्याधुनिक हतियार र सैन्य हेलिकप्टर। योगीको कडा गर्जन, बुलडोजर र ब्रह्मोस सुशासनका प्रतीक, पपुलिजमले देश चल्दैन। अखिलेश यादवलाई कटाक्ष, आरएसएसको शाखामा जानुहोस्, बिहान चाँडै उठ्ने बानी बस्नेछ। युपी बोर्ड परीक्षार्थीलाई शुभकामना र भागवतसँग भेटघाट, 1 ट्रिलियन डलर अर्थतन्त्रको नयाँ लक्ष्य। बङ्गलादेशमा नयाँ युगको सुरुवात, तारिक रहमानले लिए प्रधानमन्त्रीको शपथ, 2 दशकपछि बीएनपी सत्तामा फिर्ता, 49 सदस्यीय विशाल मन्त्री परिषद गठन। खेलकुद समाचारतर्फ आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत स्कटल्यान्डलाई 7 विकेटले पराजित गर्दै 12 वर्षपछि विश्वकपमा नेपालको पहिलो जित। दिपेन्द्र सिंह एरीले लगातार दोस्रो अर्धशतक प्रहार गर्दै नेपाललाई 19.2 ओभरमा 3 विकेट गुमाएर 171 रनको लक्ष्य पूरा गर्न मद्दत। आज सुनको मूल्यमा गिरावट, प्रति तोला 1500 रुपियाँले घट्यो। चाँदीको मूल्यमा पनि सामान्य घटेर 4880 रुपियाँ कायम। नेप्से अध्यक्ष बसालको कडा निर्णय, रिलायन्स स्पिनिङको ओपनिङ रेन्ज भारी कटौती, 820मा आइपिओ किनेका लगानीकर्ता मारमा, 300बाट सुरु भयो दोस्रो बजारमा कारोबार।
अब समाचार विस्तारमा। आज बुधबार बिहान 11 बजे महोत्तरीको पशुपति टोलमा आयोजित परिवर्तन उद्घोष सभामा रासपा सभापति रवि लामिछाने र बालेन शाह एउटै मञ्चमा देखिएका छन्। दुई प्रभावशाली नेताहरूको उपस्थितिले महोत्सव स्थलमा ठूलो संख्यामा मतदान र समर्थकहरूको उत्साहपूर्ण सहभागिता रहेको थियो। सभामा उपस्थित हजारौं समर्थकहरूले रवि र बालेनको पक्षमा नाराबाजी गर्दै उत्साहपूर्ण माहौल सृजना गरेका थिए। रासपा सभापति रवि लामिछानेले उम्मेद्वार दीपक बोहराको पक्षमा भोट माग्दै 21 फागुनको निर्वाचनमा आफ्नो दलले क्लिपसिप गर्ने दावी गर्नुभएको छ। बालेन शाहको कार्यक्रममा घन्टीको रालो चुडिएको घटनालाई शुभ संकेत मान्दै उहाँले जनतालाई पुराना दलहरूलाई मत मार्फत जवाब दिने बताउनु भएको थियो। बालेन्द्र शाहले 2063मा महोत्तरीबाट लिएको नागरिकतामा शाह उल्लेख भए पनि 79मा काठमाडौँबाट प्रतिलिपि लिँदा शाह बनाएको भेटिएपछि वैधतामाथि प्रश्न उठेको छ। नागरिकता ऐन विपरीत विवरण सच्याएको आरोपका कारण प्रस्तावित प्रधानमन्त्रीका रूपमा हेरिएका उनको पद र नागरिकता दुवै जोखिममा पर्न सक्ने देखिएको छ। शेर्पा समुदायले आज नयाँ वर्षको रूपमा सांस्कृतिक कार्यक्रम, परम्परागत परिकार गुथुक र खाप्से खाँदै ग्याल्पो लोसार भव्य रूपमा मनाएका छन्। पर्वको अवसरमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत विभिन्न राजनीतिक दलका नेताहरूले यो पर्वले राष्ट्रिय एकता र सद्भावलाई थप सुदृढ बनाउने विश्वासका साथ शुभकामना दिनुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा 5मा 42 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गर्दै अधुरा विकास योजना आफ्नै नेतृत्वमा पूरा गर्ने संकल्प गर्नुभएको छ। दमकमा आयोजित कार्यक्रममा उहाँले रवि लामिछाने र बालेन शाहप्रति कटाक्ष गर्दै पपुलिजम र स्टन्टबाजीले देश नचल्ने र एमाले निर्णायक शक्ति हुने दावी गर्नुभयो। नेपाली कांग्रेसका सभापति गगन थापाले मंगलबार राति एक भिडियो सन्देश जारी गर्दै पार्टी पूर्ण रूपमा बदलिएको दावी र सो सन्देश मतदातासम्म पुर्याउन चार मुख्य सूत्र अघि सार्नु भएको छ। थापाले अब भोट माग्न जाँदा लामो भाषण गर्नुको सट्टा बदलिएको कांग्रेसका चार बुँदा मात्र प्रष्टसँग बुझाउन कार्यकर्ताहरूलाई विशेष निर्देशन दिनुभएको हो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले आगामी फागुन 21 को निर्वाचनका लागि प्रतिज्ञा पत्र सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। सभापति गगन थापाको अध्यक्षतामा बसेको भर्चुअल बैठकले पारित गरेको उक्त संकल्प पत्र आजै मध्य प्रदेशको राजधानी जनकपुरमा आयोजना हुने विशेष प्रतिज्ञा सभा मार्फत सार्वजनिक गरिँदैछ। हिंसात्मक गतिविधि उक्साएको आरोपमा प्रहरीले दुर्गा प्रसाईका सहयोगी सुनिल प्रसाद एसपी शाहलाई बबरमहलबाट नियन्त्रणमा लिएको छ। यता आफ्नै पक्राउ गैरकानूनी भएको दावी गर्दै प्रसाईले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दर्ता गराउनु भएको छ, जसको सुनवाई फागुन 8 गतेका लागि तय गरिसकेको छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनलाई हत्या हिंसा गर्ने राष्ट्रवादका पक्षमा देश बचाउने शक्तिबीचको जनमत संग्रहको रूपमा अर्थ्याउनु भएको छ। उहाँले भदौ 23 र 24 का घटनाका दोषीले गल्ती स्वीकार नगर्नु लोकतन्त्रका लागि खतरा भएको बताउँदै निर्वाचनले नै यसको फैसला गर्ने दावी गर्नुभयो। आज बनेपाको अरनिको राजमार्गमा टिप्परले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। दुर्घटनापछि स्थानीय आक्रोशित भएका थिए र टिप्पर जलाउँदै प्रदर्शन गरेका छन्। घटना बनाएको क्षेत्र तनावग्रस्त बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी मध्य प्रदेश संस्थापक सभापति एवं केन्द्रीय सदस्य ममता शर्माले पार्टीभित्र गम्भीर आर्थिक अनियमितता र लेनदेनका आधारमा निर्णय हुने गरेको आरोप लगाउँदै साधारण सदस्य समेत नरहने गरी राजीनामा दिनुभएको छ। गलत क्रियाकलापको साक्षी बस्न नसक्ने भन्दै उनले दिएको राजीनामाले चुनावी सरगर्मीका बीच रासपाभित्र ठूलो हलचल पैदा गरेको छ। अब अन्तर्राष्ट्रिय समाचारतर्फ इस्तानबुलबाट आज काठमाडौँ आएको टर्किस एयरको जहाजमा प्राविधिक समस्या देखिएपछि त्रिभुवन विमानस्थलमा ओभरसुट गरी बंगलादेशको ढाका डाइभर्ट गरिएको छ। बिहान 11 बजे अवतरण गर्ने तालिका रहेको उक्त जहाज अहिले ढाकामा सुरक्षित अवतरण भइसकेको विमानस्थल कार्यालयले जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन बीच मुम्बईमा भएको वार्ताले 194 राफेल जेट र अत्याधुनिक पनडुब्बी खरिद गर्ने प्रक्रिया अघि बढाइएको छ। मेक इन इन्डिया अन्तर्गत प्रविधि हस्तान्तरण गर्दै धेरैजसो सैन्य उपकरणहरू अब भारतमै निर्माण गरिने ऐतिहासिक सहमति भएको छ। मोदीले यो सहकार्यलाई विश्व स्थिरताको खम्बा भन्दै अब दुवै देश मिलेर शक्तिशाली मिसाइल र उच्च हिमाली क्षेत्रमा उड्ने हेलिकप्टर उत्पादन गर्ने घोषणा गर्नुभएको छ।
उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले बुलडोजरलाई विकास र ब्रह्मोसलाई सुरक्षाको प्रतीकका रूपमा अर्थ्याउँदै माफिया विरुद्धको कारबाही जारी रहने बताउनु भएको छ। अखिलेश यादवलाई अनुशासन सिक्न आरएसएस जान र सुझाव दिएका योगीले आजै युपी बोर्डका परीक्षार्थीलाई शुभकामना दिनुका साथै संघ प्रमुख मोहन भागवतसँगको महत्त्वपूर्ण राजनैतिक भेटवार्ता गर्दै हुनुहुन्छ। बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका अध्यक्ष तारिक रहमानले नयाँ प्रधानमन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ लिनुभएको छ। 17 वर्षको निर्वाचनपछि स्वदेश फर्किएर चुनाव जितेका 60 वर्षीय रहमानलाई राष्ट्रपति मोहम्मद शहाबुद्दिनले शपथ गराउनु भएको हो। 25 मन्त्री र 24 राज्य मन्त्री सहितको नयाँ मन्त्री परिषद गठन गर्दै रहमानले आर्थिक सुधार र लोकतन्त्रको सुदृढीकरणलाई आफ्नो सरकारको मुख्य प्राथमिकतामा रहने बताउनु भएको छ। खेलकुद समाचारतर्फ आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत नेपालले स्कटल्यान्डलाई 7 विकेटले पराजित गर्दै 12 वर्षपछि विश्वकपमा पहिलो जित दर्ता गरेको छ। दिपेन्द्र सिंह एरीले लगातार दोस्रो अर्धशतक प्रहार गर्दै 19.2 ओभरमा नेपाललाई 3 विकेट गुमाएर 171 रनको लक्ष्य पूरा गर्न महत्त्वपूर्ण योगदान दिएका थिए। बुधबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1500 रुपियाँले घटेर 3,00,400 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य पनि प्रति तोला 500 रुपियाँले घटेर 4880 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नेप्से अध्यक्ष हेमन्त बस्यालले बुक बिल्डिङको मूल्यलाई अस्वीकार गर्दै पुरानो निर्णयका आधारमा मूल्य तोकेपछि रिलायन्स स्पिनिङ मिल्सको ओपनिङ रेन्ज 100देखि 300 रुपियाँमा झरेको छ। प्रति कित्ता 820.80 रुपियाँमा आइपिओ भरेका 21,000 लगानीकर्ताको सम्पत्ति सुरुवातमै अवमूल्यन भएपछि आधुनिक बुक बिल्डिङ प्रक्रिया नै सङ्कटमा परेको भन्दै लगानीकर्ताले तीव्र असन्तुष्टि जनाएका छन्। हस्त, च्यानल अफ नेपालको एक्सप्रेस न्युज आजलाई यति नै। हामी पुनः अर्को श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। नमस्कार।